मोर्चाले सुरुदेखि नै सङ्घीयताको विरोध गर्दै आएको छ। काठमाडौँ जस्तो सहरी क्षेत्रका मतदातालाई सङ्घीयता खारेजीको एजेन्डाले कसरी आकर्षित गर्नुहुन्छ तपाईँले?
यो मूल रूपमा सङ्घीयता भनेको नेपाली जनताको आवश्यकता र मागबाट आएको मुद्दा नै होइन। 62-63को आन्दोलनसम्म आउँदा त्योभन्दा अगाडिका थुप्रै आन्दोलनहरू, 7 सालकै आन्दोलन भयो, 36 सालकै जनमत सङ्ग्रहको कुराको बेलाको आन्दोलन भयो, 46 सालको आन्दोलन भयो, 62-63 सालको आन्दोलन भयो। त्यति मात्रै नभएर माओवादीको कथित जनयुद्धमा पनि सङ्घीयताका कुरा कहीँ कतै उठ्ने गरेनन्। किन भन्दा नेपाली जनताको आवश्यकता विकासको, नेपाली जनताको आवश्यकता अधिकारको, अधिकार सङ्घीयतासँग जोडिएर आउने कुरा होइन। अधिकार त त्यो देशको राज्य व्यवस्था कस्तो हो, त्यो देशको राज्य व्यवस्थामा व्यवस्थित भएका संवैधानिक परिपाटीले अधिकारलाई सुनिश्चित गर्ने कुरा हो। त्यसकारण सङ्घीयता भनेको एउटा राज्यको पुनर्संरचना गर्दा कस्तो खालको प्रणाली अपनाउने भन्ने कुरा मात्रै हो। संविधानभित्रको एउटा प्रणाली हो। त्यो प्रणाली देशको हितमा छ वा देशको विरुद्धमा छ भन्ने कुराले नै महत्त्व राख्ने गर्दछ। त्यसकारण सङ्घीयता नेपालको हितमा नेपाली जनताको चाहनाबाट होइन र सङ्घीयता विशेष गरी भारतीयहरू र युरोपियन युनियनले नेपालमाथि बोकाइदिएको भारी हो। यो विदेशीले बोकाइदिएको भारी, यो त नेपालको सहरी क्षेत्र होस् वा ग्रामीण क्षेत्र सबै जनतालाई छुने कुरा हो। विशेष गरी अझ त सहरी क्षेत्रमा अझ बढी छुन्छ, किन भन्दा सहरमा त विभिन्न क्षेत्र, गाउँ, भूगोल, जात, धर्म, संस्कृतिका मान्छेहरू बसिराखेको क्षेत्र हुन्छ। यहाँ विभिन्न समुदायको उपस्थिति भएको क्षेत्र हुन्छ। त्यसकारण यहाँ समुदायको बिचमा विद्रोह निम्त्याउने, समुदाय समुदाय बिचमा लडाउने सङ्घीयताकै कारणले गर्दा त्यो कुरा भइराखेको छ। त्यसकारण जातको रूपमा, धर्मको रूपमा, सांस्कृतिक रूपमा एउटा सङ्घीयताको नाममा विखण्डन गराउने प्रयत्न गरियो। त्यसकारण सङ्घीयता नेपाली जनताको हितमा नभएको कारण यतातिर सांस्कृतिक रूपमा पनि नेपालीको हितमा छैन, सामाजिक रूपमा पनि नेपालको हितमा छैन, अर्कोतिर आर्थिक रूपमा पनि नेपाल जस्तो सानो भूभाग भएको देशमा 7-7वटा प्रदेश र एउटा केन्द्र सरकार गरी 8-8वटा सरकार धान्न सक्ने अवस्था छैन। त्यसकारण सङ्घीयताले अहिले आर्थिक रूपमा टाट पल्टाउँदै गइराखेको छ। हामीले एउटा मात्रै उदाहरण लियौँ, तपाईँको अहिले स्वास्थ्य बिमा पनि अब नेपालको काठमाडौँको महत्त्वपूर्ण ठाउँ टिचिङ हस्पिटल लगायतका थुप्रै हस्पिटलले यो स्वास्थ्य बिमा कार्यक्रम स्थगित गरेको अवस्था छ।
आज पनि समाचार आयो नि त, वीर अस्पतालमा पनि स्वास्थ्य बिमा चाहिँ
रोकियो। हो, 1 गतेबाट स्वास्थ्य बिमा कार्यक्रम स्थगित गर्ने भन्ने कुरा आयो। कमसेकम तपाईँको 10 अरब मात्रै स्वास्थ्य बिमाको लागि यो आर्थिक वर्षको बजेटमा नेपाल सरकारले व्यवस्था गरेको थियो, त्यही पनि भुक्तानी।